ग्रहण गरिदिनु होला है त। गुरुङ कम्युनिटी अफ टेनेसीका अध्यक्ष नरेश गुरुङज्यू, नरेश गुरुङज्यू यहाँ बाँकी हुनुहुन्छ, हजुर स्टेजमा आइदिनु होला र युजिएसका खेलकुद विभागका पुष्पा पौडेलज्यूलाई सँग सम्पर्क गर्नको लागि म रिक्वेस्ट गर्दछु। निमन्त्रित पाहुनाहरूबाट छोरी नाचको लागि प्रदर्शन गरिरहेको छ। उहाँहरू स्टेजमा आएर हाम्रो संस्कृति झल्काउने यो नाचलाई प्रदर्शन गर्नुहुन्छ। जति पनि बाहिर बस्नुभएका साथीहरू, हजुरहरूले खाना खाइसक्नु भएको छ, सबैजना भित्र आइदिनु होला। यो छोरी नाच अति नै महत्त्वपूर्ण गुरुङको संस्कृति संस्कार झल्काउने एउटा नाचमा पर्दछ। हामीले उहाँहरूलाई अवलोकन गरेर उहाँहरूको एउटा सम्मानको लागि पनि हजुरहरू सबैजना हलभित्र प्रवेश गर्नको लागि म अनुरोध गर्दछु। नाचको प्रदर्शन अवलोकन गरिरहेका छौँ। मलाई लाग्छ, यहाँहरूले यो दृश्य हेरिरहँदाखेरि हामी हाम्रो मौलिक पहिचान, हाम्रो मौलिक संस्कार संस्कृतिको बचाउमा जुटेका जति पनि हामी तम्बुहरू छौँ, यसले एउटा हाम्रो सांस्कृतिक क्षणलाई अति महत्त्वपूर्णका साथ आज प्रदर्शन भइरहेको कुरालाई गर्वका साथ आत्मसात गरिरहेको छ भन्ने पनि मैले महसुस गरिरहेको छु। र यदि यहाँहरू पनि आजको यस छोरी नाचमा सहभागी हुन चाहनुहुन्छ भने हजुर पनि त्यो लाइनमा गएर जोइन हुन सक्नुहुन्छ। हजुरहरू सिक्न आवश्यक छ। हजुरहरूलाई यो सुनौलो मौकाको रूपमा लिनुहोला पनि भन्न चाहन्छु।
कार्यक्रममा जति पनि रोदीबाट आफ्नो पर्फर्मेन्स लिएर आउनुभएका भाइबहिनीलाई मैले पटक पटक भनिरहेको छु, हजुरहरू आफ्नो बायाँपट्टि स्टेजको, तपाईँले स्टेजपट्टि फर्केर हेर्दा र तपाईँको दाहिनेपट्टिको तल भित्ताको साइडमा जति पनि कलाकार भाइबहिनी बस्नुहुन्छ, त्यहीँ गएर बसिदिनु होला भन्न चाहन्छु। अति नै उहाँलाई सम्मान गरौँ। अझ आजको यस हलमा उपस्थित जनमानसहरूलाई जोरदार ताली लगाएर उहाँलाई सम्मानको लागि पनि म आग्रह गर्न चाहन्छु। र यहाँलाई धन्यवाद छ, यति राम्रो हाम्रो गुरुङहरूको मौलिक नाचलाई, छेउ नाचलाई प्रदर्शन गरिदिनु भयो। उहाँहरूप्रति UGSA, Network Gurung Society of America अन्तर्हृदयबाट कृतज्ञ भएको पनि हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यतिखेर उहाँहरूलाई खादा लगाएर उहाँलाई सम्मान गर्ने क्रममा जुटेका छौँ। फेरि पनि UGSA अन्तर्हृदयबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छ र त्यसै गरी हजुरहरूलाई धेरै धेरै शुभकामना दशहराको, त्यसै गरी अङ्ग्रेजी नयाँ वर्षको पनि आगमन सँगसँगै भएको हुँदा यहाँहरूलाई धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छ।
बुद्धखरी फाउन्डेसनको सिइओ पनि हुनुहुन्छ टिका ढुङ्गाना, हाम्रो एक समाजसेवी व्यक्तित्व पनि हुनुहुन्छ। साथसाथै उहाँ अहिले बुद्धखरी फाउन्डेसनको अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँलाई पनि अगाडिपट्टि आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहेँ। यसै गरेर बिबी योन्जन एक समाजसेवी तथा तामाङ समाजको एक प्रबुद्ध व्यक्ति हुनुहुन्छ। उहाँलाई पनि यस अगाडिपट्टि आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिन म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग आशिष तामाङ हुनुहुन्छ। उहाँ पनि एक समाजसेवी तथा तामाङ समाजको एक प्रबुद्ध व्यक्ति हुनुहुन्छ। उहाँलाई पनि यस अगाडिको मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहेँ। हाम्रो भोलिन्टियर साथीहरूले हाम्रो अतिथिज्यूहरू अलमल परेको हुनसक्छ, उहाँहरूलाई प्लिज हजुरहरूले सहजीकरण गरिदिन पनि म यहाँलाई अनुरोध गर्न चाहेँ। त्यसै गरेर मोहन राई एक किराँत समाजका प्रबुद्ध व्यक्ति हुनुहुन्छ। हजुरलाई पनि अगाडिपट्टि आएर अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्न चाहेँ। मोहन राई सरलाई पनि म अगाडिपट्टि आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर रन खुजुम हुनुहुन्छ। उहाँलाई पनि किराँत समाजको एक प्रबुद्ध व्यक्ति हुनुहुन्छ, अग्रज व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि यस अगाडिको मञ्चमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध चाहेँ। यसै गर्दै खुमबहादुर गुरुङ बाल्टिमोरबाट पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध चाहेँ। कृपया यहाँहरूले अतिथिको आसन ग्रहण गरिदिनु होला। यसै गरेर हामीसँग कलाकार टाढाबाट नेपालबाट हुनुहुन्छ। हाम्रै कार्यक्रमको लागि हजुर उहाँले समय छुट्याएर हाम्रो कार्यक्रमको शोभा दिनको लागि पाल दिनुभएको छ। यहाँलाई अति अन्तर हृदयबाट धन्यवाद दिन चाहन्छु। हामी United Gurung Society of America, उहाँलाई पनि आज यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। ओम घिमिरे हामीसँग ल्याङ्कास्टरबाट हुनुहुन्छ। ओम घिमिरे सर, उहाँलाई पनि आज यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्न चाहेँ। यसै गर्दै हामीसँग रबिन गुरुङ आरु अर्थात् एसियन रिफ्युजी युनाइटेडको सिइओ हुनुहुन्छ रबिन गुरुङज्यू, उहाँलाई पनि आज यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो भोलिन्टियर साथीहरूले सम्पूर्ण उपस्थित अतिथिज्यूहरूलाई सहजीकरण गरिदिनको लागि म यहाँलाई विनम्र अनुरोध गर्दै अतिथिको आसन ग्रहणको क्रम जारी राख्दै म यो अहिले अतिथि आसन ग्रहणको क्रमलाई म यहाँ यसमै थाँती राख्दै फेरि अन्य कार्यक्रमतर्फ अगाडि लैजान चाहन्छु।
अघि बढाउनका निम्ति आजका हाम्रा सभापति महोदयको अनुमति लिँदै म फेरि पनि यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र अबको क्रममा हामी युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाका सम्पूर्ण पदाधिकारीज्यूहरूको नामकरण चाहिँ उहाँहरूलाई नाम लिँदै यहाँहरूलाई हामी स्टेजमा बोलाउन चाहन्छौँ। त्यसपछि भने हामी आजका हाम्रा प्रमुख अतिथि साथै सभापति दुवैजनाको हातबाट दीप प्रज्वलन गरी हाम्रो कार्यक्रमलाई सुचारू गर्नेछौँ। र अहिलेलाई भने हामी युजिएसएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हामी बोलाउँदैछौँ। र राष्ट्रिय गीतको लागि म स्टेजमा बोलाउन चाहन्छु बालकाशी गुरुङ, अडी गुरुङ, सहज गुरुङ, जितु गुरुङ, मोहन गुरुङ, चेक गुरुङ, सीता गुरुङ, सोनाम गुरुङ र गोमा गुरुङ। हजुरहरू कृपया तयारी अवस्थामा स्टेजमा आइदिनुहोला।
Don't know our history. And so that is what I would like to present on today. So when you leave out this door after Losar, you will learn not only about all of those festivals that we have, but also about our identity, our culture. Additionally, I want to thank the youths for creating these performances that we are going to see here today. Majority of the performances that we have are carried by youths. And I have first-hand experience as a dancer and a performer myself who have participated in multiple, countless of Gurung festivals. And I can assure you that it takes practice, it takes hours and hours of practice, hours and hours of coordination and creativity to bring performances to life. So every Gurung person who's sitting here today in the Rodi section of the hall, thank you so much for doing what you do and for bringing your performances here. But, however, our identity lies beyond. Maiti is also done on the last day of mourning in the deceased person's home. And there is also marriage rules that we have in our culture.
Ethnicity, and within that ethnicity, there are different subcastes. So, for example, I am a Khonde Gurung. You guys may be Begai or Teleja or Koromjane or Khemjane. And if you don't know, please do ask your parents, because it is important that there are no marriages in between the same subcaste. So Gonde is one subcaste. I cannot marry another Gonde because we are so closely related to each other that that's a no-no. There's also no marriages in between Swagey people. And these are the people that are in different subcastes, but they're so closely related that it's also a no-no. So for example, Gurung language. It's a Sino-Tibetan language spoken by the people in Nepal, and it was first created by our Tomo Kedi, which is our Tomo priest. It has both vowels and consonants and also numerical values as well. There are no other ethnicity or people in the world besides
चर्खा पनि भाइ धागो बाटेको हो, बहिनी जाँतो पिन्ने, अर्को भाइले ढिकी कुट्ने होइन? यहाँ भाइले ढिकी कुट्छ, धान कुट्नुपर्छ है नानी, ल नानी धान कुट्नुपर्छ ल, अनि चामल बनाएर माम खानुपर्छ। बहिनीले जाँतो पिन्दैछ, मकै पिँधेको हो। अनि अर्को भाइले चाहिँ चर्खा काट्दैछ। हात कुट्छ नानी, हात।
यो के अरे यो?
लोसारमा चाहिँ। ए, नमस्कार।
पिठो बनाउने। बुझ्यो?
पिठो बनाउने, के अरे, चामल कुट्ने, होइन? यो हो नि त।
यो चाहिँ नेपालमा हामीहरूले यसबाट चामलबाट पिठो बनाएर रोटी खान्थ्यौँ। यो पनि त्यही हो।